नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। निर्माणाधीन संघीय संसद भवन सिंहदरबार परिसरबाट। अचम्मको कुरा के छ भने देशभरि त विकासका आयोजनाहरू यसै पनि ढिला भइरहेका हुन्छन्, तर संयोगवश सिंहदरबारभित्रै पनि संसद भवन निर्माणको काम निकै ढिलासुस्ती भएका कारण लागत भने 56 करोड रुपियाँले बढेको छ। सहरी विकास तथा भवन निर्माण विभागले निर्माण सामग्रीको बढ्दो बजार मूल्यलाई उद्धृत गर्दै आयोजनाका लागि 3 परामर्शदाताहरू डिजिकोन, आइडब्ल्युएस र इन्गारको भेरिएसन ओर्डर प्रस्तावलाई स्वीकृति गरेको संसद भवन निर्माणका लागि यसअघिको अनुमानित लागत 5 अर्ब 2 करोड रुपियाँ भन्दा अहिले थप 56 करोड रुपियाँ आवश्यक भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 अर्ब 20 करोडको लागतमा संघीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण गर्ने भन्दै कालिका टुणी जेभीसँग सन् 2019मा सम्झौता गरिएको थियो। तोकिएकै समयमा काम सम्पन्न नहुने भएपछि संसद भवन निर्माणको म्याद चौथो पटक थपिन लागेको छ। तेस्रो विस्तार जुन मे 19मा म्याद सकिँदैछ र अबको समय अवधिमा काम सम्पन्न नहुने छाँटकाँट देखिएपछि थप समय आवश्यक परेको छ। भवन विभागका उपमहानिर्देशक र परियोजना प्रमुख मचाकाजी महर्जनले कोभिड-19 महामारी, निर्णय प्रक्रिया र डिजाइन अनुमोदनका कारण प्रोजेक्ट ढिला भएको जनाउनु भएको छ। सुरुमा 3 वर्षमा काम सम्पन्न हुनेछ भनेर भनिएको थियो, जुन 12वटा भवन बनाउनु अपुग साबित भयो। त्यसपछि 3 पटक म्याद थप भइसकेको छ, तर वर्तमानमा भने कामलाई तीव्रता दिइएको महर्जनले बताउनु भएको छ। मुख्य भवनको निर्माण अधुरो रहे तापनि भित्री सजावटको काम भने पछि गरिने बताइएको छ। वर्तमानमा संसद भवनको भौतिक प्रगति करिब 80% पुगेको छ। भवन विभागका अनुसार नयाँ भवनमा संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै संसदीय समितिका कार्यालयहरू पनि रहनेछन्। संसदीय दलका कार्यालयका लागि पनि 12वटा भवनहरू निर्माण भइरहेका छन्। संसद भवनमा 4वटा प्रवेशद्वारहरू रहनेछन्। नयाँ सभा हलमा 400 जना अट्ने क्षमताको हुनेछ। संसद भवन परिसरभित्र 60 जना क्षमताका 17वटा संसदीय कमिटी हल हुनेछन्, जसमा एउटै हलमा 100 जना बस्न पाउनेछन्। यसबाहेक प्रधानमन्त्री, राष्ट्रिय सभाका सभामुख, प्रमुख सचेतक लगायतका लागि छुट्टै कक्षहरू रहनेछन्। संसद सचिवालयका लागि पनि 4वटा भवनहरू निर्माणाधीन छन्। सन् 2008 को पहिलो संविधान सभाको निर्वाचनपछि नयाँ बानेश्वर स्थित इन्टरनेसनल कन्भेन्सन सेन्टर सांसदका लागि प्रयोग भएको थियो। सरकारले आइसिसीलाई वार्षिक 15 करोड भाडा तिर्ने गरेकोमा हालसम्म 1 अर्बभन्दा बढी खर्च भइसकेको छ। सिंहदरबारको उत्तर पूर्वी क्षेत्रको करिब 151 रोपनी क्षेत्रफलमा नयाँ भवनहरू बन्दैछन्। अब बन्ने नयाँ भवनहरूमा साझा लबी, अति विशिष्ट व्यक्तिको कार्यालय, पुस्तकालय, सङ्ग्रहालय, संसदीय दलको कार्यालय र संसदीय सचिवालय भवनहरू हुनेछन्। त्यसैगरी क्यान्टिन, प्रेस प्रिन्टिङ हाउस, 700 सवारी साधनहरूका लागि पार्किङ स्थल र करिब 300 सुरक्षाकर्मी अट्ने छुट्टै भवनहरू पनि हुनेछन्। यसरी देश नेपाल च्यानलमा हामीले संघीय संसद भवनको निर्माणको अपडेट भिडियोहरू समय अनुकूल प्रसारण गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।